मिरिक क्षेत्रको मिरिक बस्ती जाने एस–गोलाई सडक हाल मृत्युको पासो जस्तै बनेको छ। मिरिक हाइवेबाट करिब 3 किलोमिटर भित्र पर्ने यो महत्त्वपूर्ण सडक खण्ड विगत 8 महिनादेखि अत्यन्तै जीर्ण अवस्थामा छ। सडकका खाल्डाखुल्डी त छँदैछन्, त्यसमाथि भिरको चिन्डो, पहिरोको भाग न उँधो न उँभोको स्थितिमा अल्झिएर रहँदा ठूलो दुर्घटनाको खतरा बढेको छ। स्थानीय बासिन्दाहरूका अनुसार यो बाटो हिँड्नु अहिले जुवा खेल्नु जस्तै भएको छ, जहाँ सवारी साधन र पैदल यात्री दुवै असुरक्षित छन्। प्रशासनलाई पटक पटक गुहार्दा पनि 8 महिनासम्म सडक मर्मत र पहिरो नियन्त्रणमा कुनै ठोस पहल नहुनुले स्थानीयमा आक्रोश बढाएको छ। सम्बन्धित निकायले समयमै ध्यान नदिए कुनै पनि बेला ठूलो जनधनको क्षति हुन सक्ने देखिएको छ।
नमस्कार सम्पूर्णलाई, हालहाली हजुरहरूलाई अपडेट दिइरहेको छु है। यो बाटो चाहिँ तपाईँको विगतको 4 अक्टोबरमा जुन प्रकारले ठुलो ताण्डवमा ल्यान्डस्लाइड भएको थियो, त्यो ल्यान्डस्लाइडको चपेटमा चाहिँ यो बाटो परेको छ है। यो बाटो चाहिँ तपाईँहरूले ठ्याक्कै कहाँ भन्नुहुन्छ भने यो बाटोले चाहिँ जोडिन्छ तपाईँको मिरिक बस्ती पाइला गाउँदेखिको लिएर डुप्टिन है, डुप्टिनदेखिको लिएर तपाईँको सम्पूर्ण मर्मा भेगीसम्म नै जोडिने बाटो हो। यो बाटोको अवस्था हेर्नुहुन्छ भने चाहिँ यति शोचनीय है, गम्भीर अवस्थामा रहेको छ। अनि यो बाटो चाहिँ तपाईँको यहाँदेखिको नै मेन लाइन चर्केर गएको छ है। यो चाहिँ तपाईँको राष्ट्रिय मार्गदेखिको चाहिँ तपाईँको जुन मेन रोड कुदिन्छ है, माथि बजारदेखिको तपाईँको भन्नुपर्दाखेरि दार्जिलिङ सिलगढी जाने बाटोदेखिको चाहिँ तपाईँको लगालगी तपाईँको हाराहारी 3 किलोमिटर अलिकति तल बौदीदेखिको उँधो है, यो सडक मार्ग पर्ने गर्छ है। यहाँको अवस्था चाहिँ यति डरलाग्दो चिन्ताजनक अवस्था रहेको छ। विगतको दिनमा आएको तपाईँको ठुलो ताण्डवले चाहिँ यो तहस नहस पारेर नै सडकको रोड र नक्सा नै ड्यामेज गरेर लगेको छ है। अनि यो बाटोमा चाहिँ तपाईँको सम्पूर्ण हाम्रो विद्यार्थी नानी वर्ग है, जो चाहिँ स्कुल जाने गर्छ, एकदमै एलकेजी, युकेजी, नर्सरीदेखिको लिएर क्लास 10, 11, 12 सम्म जाने नानीहरू चाहिँ यही रुट भएर डेली हिँड्ने गर्छ है। अनि यो रुटमा चाहिँ यति साह्रो कच्चा भइसकेको छ। यो रुट चाहिँ तपाईँको त्यहाँदेखि चर्केर आएको हो, पछि यो टालेको हो, तर यो रुट चाहिँ यहाँदेखि चर्केर आएको हो। अनि चर्किनु चाहिँ ऊ पल्लो भागसम्म चर्केर गएको छ है। अनि यहाँको चाहिँ अवस्था यति डरलाग्दो गम्भीर छ अनि शोचनीय छ, किनकि प्रत्येक दिन यहाँबाट गाडी दुई चक्के, चार चक्के वाहन कुद्ने गर्छ है। अनि यो बाटोको असुविधाको कारणले गर्दा चाहिँ तपाईँको हाम्रो जुन चाहिँ ड्राइभर दाजुभाइहरू, यहाँनिर यातायात साधन गर्ने हाम्रो सम्पूर्ण जति पनि पब्लिकहरू हुनुहुन्छ है, उहाँहरूले चाहिँ आफ्नो ज्यानको बाजी लाएर चाहिँ यो बाटो हिँड्नुपर्ने अवस्थामा रहेको छ। हामीलाई दुधेको ब्रिज एकदमै इम्पोर्टेन्ट लाग्दछ होइन, किनकि हरेक हामी मानिसहरू है बिमारी हुँदा या यातायात सामानको लागि इत्यादिको लागि हामी सिलगढी जाने गर्छौँ है, धाउने गर्छौँ। त्यो ब्रिज हाम्रो लागि एकदमै इम्पोर्टेन्ट छ है। साथै त्यस्तै हो यो रोड हाम्रो निम्ति चाहिँ, किनकि उहाँहरूले तपाईँको यहाँ देखिरहनु भएको ती परतिर गाउँहरू छ है, त्यो गाउँ चाहिँ तपाईँको पाइला गाउँ पर्छ, अनि साथै त्यहाँबाट पाल्जर गाउँ है, डुप्टिन पर्ने गर्छ, अनि उता मर्मा भेगी है। मर्माको त अल्टरनेटिभ रुट निकालेको छ माथिबाट होइन, तर हामी जति पनि यो पाइला गाउँ क्षेत्रमा छौँ नि, हामीलाई चाहिँ एकदमै गाह्रो अवस्थामा हुनु जानेछ, किनभने हाम्रो निम्ति अल्टरनेटिभ रुट भनेको एकदमै टाढो पर्छ मर्मा पुग्दाखेरि। सो हाम्रो निम्ति भनेको सजिलो रुट भनेको तपाईँको यही मात्र रहेको छ है। सो यो तपाईँले देखिराख्नु भएको अवस्था है, हाम्रो बाटोको भिरको चिन्डो उँधो न उँभो भएर बसेको छ है। अनि साथै रेनी सिजन लाग्न आँटिसक्यो, अनि हालैमा 2-3 दिन अगाडिदेखिको पानी त अब आइ नै रहेको छ होइन। सो यो कारणले गर्दाखेरि यो सबै कुरा हेर्दाखेरि चाहिँ तपाईँको यो रेनी सिजनभित्रमा पनि यो बाटोलाई चाहिँ उठाउनु सकेन भने तपाईँको 100% कम्प्लिटली ड्यामेज हुने चान्सेस छ। त्यसले गर्दाखेरि के हुन्छ, हाम्रो यातायात ठप हुन्छ, अनि साथै हाम्रो नानीहरूलाई स्कुल आउनु जानु आवत जावत गर्नु एकदमै गाह्रो पर्नेछ। साथै हाम्रो लोकल भेन्डर्सहरू हुनुहुन्छ, जसले सब्जीहरू सानो सानो बिजनेसहरू गर्नुहुन्छ है, उहाँहरूलाई एकदमै गाह्रो अनि असुविधा हुने ती कुराहरू हामीले देखिरहेका छौँ बाटोको कारणले गर्दाखेरि। अनि साथै बिमारी भयो भने त झन् अझै पनि गम्भीर अनि शोचनीय अवस्थामा पुग्नेछ, किनभने बिमारी मान्छेलाई त अब सुविधाजनक बाटो हुनु पऱ्यो नि त है। तर बाटोको अवस्था एकदमै गम्भीर भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो बिमारीहरूलाई पनि उत्तिकै असुविधा हुने कुराहरू हामीले देखिरहेका छौँ है। हेर्नुहोस् होला, यो चाहिँ एकदमै ठुलो रहेको भिड छ है। अनि यहाँबाट चाहिँ तपाईँको बाई मिस्टेक गाडी पल्ट्यो भने चाहिँ तपाईँको चान्स छैन के। यहाँबाट गाडी चाहिँ तपाईँको खस्यो भने चाहिँ यहाँ ठुलैभन्दा ठुलो इन्सिडेन्ट है, मेजर इन्सिडेन्ट हुने चान्सेस छ। अनि यहाँनिर हाम्रो चालक दाजुभाइहरूले पनि आफ्नो ज्यानको जोखिम लाएर नै गाडीलाई यसरी कुदाइराख्नु परेको छ है। सो यो शोचनीय अवस्थालाई चाहिँ यसो हाम्रो डिपार्टमेन्टहरूले काइन्डली फोकस गरिदिनुहुन्छ भन्ने हेतुले यो भिडियोलाई सार्वजनिक गरिरहेका छौँ।